मसीह। हजुरहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्।
उता
लाई सहयोग गर्नुभएकोमा धन्यवाद। दुबईमा हुने
रमन
रमा आन्टीलाई पनि धन्यवाद।
मामा
अनि कपालमा हुने अङ्कललाई पनि धन्यवाद। उहाँहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसलाई पनि धन्यवाद। अनि युकेमा हुने मान दाजु र अङ्कललाई पनि धन्यवाद। अनि फिलिप मामालाई पनि धन्यवाद सहयोग गर्नुभएकोमा। अनि हामीले यति टहरो बनाउनु छ जस्ता हालेको छैन, त्यसको लागि तपाईँहरूले थोरै सहयोग गर्नुभयो भने हाम्रो टहरो बन्नेछ। जय मसीह।
सबैजनालाई जय मसीह। अनि नानीले सबै कुरा बोलि नै सकेको छ, खास गरी मैले यसलाई धेरै बोलिरहनु त पर्दैन, तैपनि नानीले बोलेको छ। अनि सबै दाईहरूलाई धन्यवाद, मलाई धेरै सहयोग गर्नुभएको छ। अनि विशेष गरी यो मिडिया भाइहरूलाई पनि धेरै धन्यवाद, किनकि मिडिया भाइहरूले गर्दा पनि आज हामी तपाईँहरू सामु आइपुगेको छौँ। अनि यहाँ घर बनाउनको लागि धेरै सहयोग गर्नुभएको छ, दाई पनि आइरहनु भएको छ, हाम्रो जेठ दाईले धेरै सहयोग गर्नुभएको छ यो जगदेखिबाट नै। अनि बहिनीहरूले, रमा बहिनीले अनि यहाँ नजिकै हुने एउटा भाइले हाल्नुभएको पैसाले हामीले यो बाँस गाडेका छौँ। अनि अब जस्ताहरू हाल्नको लागि थोरै तिनो हजुरहरूले सहयोग गरिदिनु भयो भने पक्कै पनि यो टहरो बन्ने नै थियो, त्यति आशा गरेको छु। कृपया अब बन्द छ सबैतिर, हजुरहरूको पनि धेरै पैसाहरूको सबैलाई आवश्यकता पर्छ, हजुरहरूको पनि धेरै आवश्यकता त छ होला, तैपनि हेरेर बुझेर अब यति भिडियो हेरिसकेपछि हजुरहरूले पक्कै पनि मेरो आशालाई निराशा पार्नुहुने छैन। यति जस्ता हाल्नको लागि सहयोग गरिदिनु भयो भने म धेरै खुसी हुने थिएँ र धन्यवाद पनि। जय मसीह।
जय मसीह। म जीएस आलेको तर्फबाट सबैजनालाई र विगतका दिनहरूमा जसरी तपाईँहरूले सहयोग गर्नुभयो, हामीले जसरी बहिनी सम्झनाको भिडियो अपलोड गरेका थियौँ सुरुमा, अनि त्यसै गरिकन युएसबाट जसरी फिलिप राई सरले चाहिँ हेल्प गरिरहनु भएको छ र गर्नुभयो, धन्यवाद दिँदछौँ। र त्यसै गरी अरू धेरै व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ। र हालमा जुन उहाँलाई चाहिँ जुन यो जुन अहिले बसेको पुरानो बसेको टहरो चाहिँ हटाइहाल्नु पर्ने अवस्था आएकोले गर्दाखेरि र यो कुरा जुन हामीले जबरजस्ती मिडियामा ल्याउनु परेको छ बाध्यतावश, र तपाईँहरूले देखिरहनु भएको छ यो अहिले बाँसको टहरो बनाइरहेको छ। यसमा अहिलेसम्ममा केही नै पनि 10-12 हजार खर्च भइसकेको छ, बाँस ल्याउँदा, माटोहरू हुर्दा, यताउति खर्च गर्दा। र अब पनि अझै 35-40 हजारको आवश्यक छ यो जस्ताहरू ल्याउनलाई। र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो बनाउने काम मैले गरेको छु र मैले यो बनाउनुमा मैले अब पैसा लिने छुइनँ म, मेरो यो सहयोग भनौँ न भौतिक सहयोग हुनेछ। त्यसै गरिकन तपाईँहरूले केही आर्थिक सहयोग गरिदिनु भयो भने चाहिँ यो नानीहरू, सानो नानीहरू छ यहाँ एकदम तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ अनि एउटा बस्नको निम्ति आश्रय, खानाभन्दा पनि बस्न आवश्यक छ मानिसलाई। र अहिलेको यो अवस्थामा तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने म विनम्र अनुरोध गर्दछु। र गाह्रो छ कतिपटक यो कोभिड-19ले गर्दा, अनि सबैलाई समस्या त छ नै, तर पनि प्रार्थनासहित तपाईँहरूले परमेश्वरमा त्यो हृदय खोल्नुभयो भने जुटाउने चाहिँ परमेश्वर हुनुहुन्छ, म चाहिँ यो आशावादी छु। र अवश्य पनि तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने म विश्वासका साथ फेरि पनि यो अनुरोध सँगसँगै म यहाँहरूबाट बिदा हुन्छु। जय मसीह।